नमस्कार छ सबैजनालाई। म छु अहिले ठ्याक्कै फर्सी बारीमा। हेर्नुहोस् त कति राम्रो छ। र यसको खेती प्रविधि र थाङ्रा प्रविधिबारे म हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोला, हेरिदिनु होला, भिडियोलाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। र यो फर्सी चाहिँ बिउ उत्पादनको लागि रोपिएको स्क्वेस फर्सी। यसको फलाइ डल्लो जातको हुन्छ। र आज चाहिँ हामीले अस्तिदेखि भिडियो त राखिरहेछौँ र आज चाहिँ यसको कटिङ हुँदैछ। कटिङ पश्चात यो चाहिँ कटिङ गरेर थुपारेको उसको फोहोरहरू र आज चाहिँ थाङ्रा लाउने क्रम चलिरहेको छ। र यहाँ हामी चाहिँ यसरी थाङ्रा लगाउँदैछौँ। थाङ्रा पनि एकदम सस्तो खालको, हेर्नुहोस् त, धागोद्वारा, प्लास्टिकको डोरी र धागोद्वारा यसरी थाङ्रा लगाउँदैछौँ। यसो गरे पछाडि चाहिँ असाध्यै सस्तोमा हुनेछ कामहरू। र हामीले चाहिँ जति सक्दो सस्तोमा काम गऱ्यौँ उति राम्रो हामीलाई आम्दानी बढी हुनेछ। यो चाहिँ तल्लो भेगको थाङ्रा लगाई यहाँ जम्मा तिनवटा डोरी लगाइएको हुन्छ। यहाँ तल एउटा छ, यो बिचमा एउटा र माथि एउटा डोरी छ। र यो चाहिँ तल्लो स्टेपको यसरी लगाइन्छ। र यो चाहिँ माथिल्लो स्टेपको धागो लगाउने काम यसरी लगाइन्छ। तल्लो स्टेपमा लगाएको धागोलाई यसरी माथिल्लो स्टेपमा लगेर बेरेर गरिन्छ। हामीले यसरी काम गर्दैछौँ। र यहाँ देख्न सकिन्छ यो नेट जाली, यसरी सम्पूर्ण जाली लगाएर घेरिएको छ यो बारीलाई वरिपरि यसरी घेरिएको छ। 100 फुट बाई 80 फुटको एरिया एउटै झुलले यसरी घेरिएको छ। र यति घेरिसके पछाडि यहाँ बाह्य किराहरू आउँदैछन्। बाह्य किराहरूले असाध्यै दुःख दिन्छ यो फर्सी जातलाई। र यो बाह्य किराहरूको आक्रमण रोक्नको लागि चाहिँ हामीले यसरी जाली लगाएको हो। र यो चाहिँ जम्मा यहाँ मेरो बारीमा 1800 बोट पोथी बिरुवा छ। यो चाहिँ पोथी बिरुवा हो। र भाले बिरुवा चाहिँ यसको मुनिपट्टि राखेका छौँ हामीले। यहाँ बाहिरपट्टि छ भाले बिरुवा। बाहिरबाट हेर्दा हाम्रो यस्तो देखिन्छ। र यो चाहिँ हाम्रो छिर्ने ढोका हो। यहाँ हामी जिपद्वारा छिर्छौँ। को को कहाँ हिँडेको? ल यहाँ हुनुहुन्छ हाम्रो
एकजना
सहयोगी। कस्तो छ काम?
एकदम सजिलो छ यो काम चाहिँ,
कस्तो छ यो काम गराई, के छ?
एकदम सजिलो छ यो काम चाहिँ। हेर्न सक्नुहुन्छ तपाईहरुले, एकदम कम मूल्यमा चाहिँ भन्दै हुनुहुन्छ उहाँले, जसरी भन्नुभएको छ कम मूल्यमा चाहिँ हाम्रो बाली नालीहरू लगाउनको लागि थोरै खर्चमा धेरै आम्दानी गर्ने यो सजिलो उपाय हो। यो चाहिँ एकदम धागोको सहायताले यत्रो हेर्नुहोस्, फर्सीको लागि हामी थाङ्रा लाउँदैछौँ। यो चाहिँ अब डोरी लाउने मात्रै कार्यक्रम हुँदैछ। अब यो फर्सीको लहराहरू यो डोरीमा लगाएर यसलाई माथि माथि जाने, यसरी माथि माथि लगाउने चाहिँ अब अर्को स्टेप हो
अब यस पछाडि हामी यो लहरा यो धागोमा अड्काउनेछौँ होइन त?
भन्दै अड्काउनेछौँ। यो फर्सीको टुप्पा चाहिँ यो धागोमा बटार।
ल हाम्रो काम यस्तै छ। म क्रमशः भिडियो राख्नेछु। अबको दैनिक भिडियो एउटा एउटा भिडियो राख्नेछु। भिडियोलाई हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद छ।